दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य डेफो मिडियामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले विभिन्न विषयमा अहिले विभिन्न तरिकाले चाहिँ आलोचना भइरहेको विषय रहेको छ। एलिना चौहान र विष्णु सापकोटाको डिभोर्सको विषयलाई लिएर विभिन्न आलोचनाहरू भइरहेको कारणले गर्दा त्यस विषयमा पनि विभिन्न तर्क वितर्कहरू रहेका छन्। तिनै कुरालाई उठान गरेर मलाई पनि केही कुरा गर्न मन लाग्यो। त्यो कुराहरू चाहिँ मैले स्पष्ट रूपमा तपाईहरूमाझ लिएर आइसकेको छु। वास्तवमा गायिका एलिना चौहान र विष्णु सापकोटा बीचमा विवाह हुनुभन्दा पहिले पनि केही कन्ट्रोभर्सीहरू आएको थियो। त्यसमा एलिना चौहानले नै चाहिँ यसरी छुट्यो, यस्तो भयो भनेर लगाएको थियो र त्यस पछाडि फेरि विवाह भयो। विवाह भइसके पछाडि अस्ट्रेलियामा गइसके पछाडि चाहिँ त्यहाँ पनि विभिन्न तरिकाले जस्तो मेकअप गरेर चाहिँ एउटा टिकटकमा मलाई चाहिँ विष्णु सापकोटाद्वारा यसरी हमला भयो भन्ने तरिकाको चाहिँ गायिका एलिना चौहानले त्यो पोस्ट गर्नुभएको थियो। र त्यस बिचमा अहिले आएर फेरि विवाह गरेको 10 महिना नबित्दै फेरि अहिले डिबोर्स भइसकेको छ। एलिना चौहानले चाहिँ जिल्ला अदालत काठमाडौँमा भनौँ मलाई डिबोर्स चाहियो भनेर चाहिँ एउटा निवेदन पेश गर्नुभएको थियो र त्यस पश्चात चाहिँ फेरि विष्णु सापकोटाले पनि ठिक छ, तिम्रो खुसीको लागि हो भने डिबोर्स दिन तयार छु भनिसके पछाडि एलिना चौहानले डिबोर्स भइसके पछाडि जब पोस्ट गर्नुभएको थियो, मलाई चाहिँ कुनै पनि सम्पत्ति चाहिँदैन, चल अचल सम्पत्तिहरू चाहिँ तपाईँको कुनै पनि चाहिँदैन, सिर्फ मैले तपाईँबाट स्वतन्त्रता खोजेको हो, मलाई स्वतन्त्रता दिलाइदिनुहोस् भनेर चाहिँ त्यो पोस्टहरू गरेको देखियो होइन। त्यही पोस्टलाई लिएर आज चाहिँ एउटा परिवार परिवारमा चाहिँ एउटा आफन्त आफन्त बिचमा चाहिँ सामाजिक सञ्जाल मार्फत धेरै नै चर्को आलोचना भइरहेको छ। एउटाले अर्कोलाई दाग लगाउने, अर्कोले अर्कोलाई दाग लगाउने होइन, आरोप प्रत्यारोप गर्ने त्यो कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि मलाई पनि केही थोरै चाहिँ बोल्न मन लाग्यो। त्यही भएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज फेरि गायिका एलिना चौहानको डिभोर्सपछि फेरि यति बेला सामाजिक सञ्जालमा जुहारी चलेको छ। आफ्नो फ्यामिली भनौँ, आफ्नो चाहिँ घर परिवार बिचमा चाहिँ होइन ओहोर दोहोर चाहिँ तरिकाले चाहिँ जुहारी चलिरहेको छ। त्यही विषयलाई चाहिँ जस्तो एलिना चौहानले के भन्नुभयो भने, मैले पाउने सम्पत्ति तिम्रो उज्जवल भविष्यको लागि छोडिदिएँ र आजबाट चाहिँ पूर्ण रूपमा स्वतन्त्र रूपमा कानुनी रूपबाटै अलग भएँ भनेर भन्नुभयो। त्यही कुरालाई लिएर फेरि विष्णु सापकोटाले जवाफ फिर्काएका छन्। आज हामी अलग भएका छौँ, तर तिमीलाई थाहा छ हाम्रो सम्बन्धको हरेक क्षण मेरो हृदयमा सुरक्षित छ। तिमी पहिलो पटक म तिमीलाई माया गर्छु भनेको दिनदेखि तिमीले मेरो नामको सिन्दुर सिउँदोमा सजाएको क्षणसम्म ती सबै क्षणहरू अनमोल रहेका छन् मेरा लागि भनेका छन्। एउटा डिभोर्स भइसके पछाडि एलिना चौहानले चाहिँ त्यही विषयलाई उठान गरेर लाइभमा आएर चाहिँ हरेक कुरा गर्ने र त्यही कुरालाई चाहिँ भनौँ उठान गरेर विभिन्न पोस्टहरू गरिराख्ने, यो चाहिँ अलिकति मलाई पनि चित्त बुझेन होइन। सकियो त सकियो त होइन, डिभोर्सका पीडा हामीलाई पनि थाहा छ नि त, हामी पनि खेपेरै आएको हो त। डिभोर्सका पीडाहरू त कति हुन्छन् हामीलाई थाहा छ, सहन सकिँदैन, ठिक छ होइन। त्यसरी अब माया मार्न सकिँदैन, यसरी डिभोर्स गरिसके पछाडि पनि कानुनी रूपबाट अलग छिन्न भिन्न भइसके पछाडि पनि यसरी जुहारी खेल्नुपर्छ भने होइन, एकअर्कालाई चाहिँ आरोप प्रत्यारोपको रूपमा चाहिँ मैले तँलाई यसरी छोडिदिएँ, मैले तँलाई उसरी छोडिदिएँ, मेरो चाहिँ तँ यस्तो हो, म त्यस्तो हो, छोड्न सक्दिनँ भन्ने कुराहरू भइदिएको थियो भने होइन, किन डिभोर्स गर्नु, डिभोर्स किन गर्नु होइन। सामाजिक सञ्जालमा आउने यसरी उ गर्ने उस्तो गर्ने होइन। त्यहाँ अर्को कुरा एलिना चौहानले के पनि भन्नुभएको छ भने, मेरो कारणले मेरो तर्फबाट भएका कुराहरूले गर्दाखेरि मेरो श्रीमान भनौँ अथवा होइन डिभोर्स पछाडि विष्णु सापकोटालाई चाहिँ कसैले पनि गाली गलौज नगरिदिनु होला भनेर एउटा भन्नुभएको छ। किनभने माया गरेको मान्छे हो, त्यति सजिलो छोड्नलाई गाह्रो पनि हुन्छ। त्यो कुरालाई मैले मानेको छु। उहाँले लेखेका कुराहरू त्यो एकदमै राम्रो कुराहरू हो। गाली कसैलाई गर्न पाइन्न, गाली कसैलाई केही भनेर आरोप प्रत्यारोप गरेर गर्न पाइन्न। त्यो कुरा राम्रो लेख्नु भएको थियो, राम्रो लेख्नु भएको हो। तर त्यस पछाडि फेरि तपाईँको घरि लाइभमा आएर के बोलिदिने, घरि लाइभमा आएर के भनिदिने होइन, ती कुराहरूलाई उठान गरेर चाहिँ यहाँ सुरुमा एलिना चौहानले के भन्यो, मैले पाउने सम्पत्ति तिम्रो उज्जवल भविष्यको लागि छोडिदिएँ। त्यसपछि जवाफमा विष्णु सापकोटा भन्छन्, आज हामी अलग भएका छौँ, तर तिमीलाई थाहा छ हाम्रो सम्बन्धको हरेक क्षण मेरो हृदयमा सुरक्षित छ। तिमी पहिलो पटक म तिमीलाई माया गर्छु भनेको दिनदेखि तिमीले मेरो नामको सिन्दुर सिउँदोमा सजाएको क्षणसम्म ती सबै क्षणहरू मेरा लागि अनमोल छन्। र फेरि एलिनाको स्वयं दाइले, एलिनाको दाइले फेरि सामाजिक सञ्जाल मार्फत के लेख्नुहुन्छ भने त्यसैमाथि रहेर चाहिँ जब के भन्छ विष्णु सापकोटाले चाहिँ पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा होइन, त्यसरी पोस्ट भइसके पछाडि फेरि एलिना चौहानका दाइले चाहिँ कसरी लेख्नुहुन्छ, कसरी पोस्ट गर्नुहुन्छ भने नारीमाथि अन्याय सहाय हुँदैन, प्रकृति र नारीमाथि खेल्नेहरूको पतन निश्चित छ। विष्णु सापकोटा, तिम्रो घमण्डले तिमीलाई बलियो देखाएको हुन सक्छ, तर सत्यलाई दबाउन कहिल्यै सक्दैन। मेरो बहिनीले तिमीबाट भोगेका शारीरिक, मानसिक र भावनात्मक यातनाको हिसाब आजबाट पूर्ण रूपमा समाप्त भइसकेको छ। भनिसके पछाडि यहाँबाट के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँको के छ त यहाँभित्र रहस्य छ। मलाई लागेको कुरा एउटा ठुलो रहस्य छ होइन, नत्र यसरी डिबोर्स पछाडि एकअर्कामा तपाईँको जुहारी खेल्नुपर्ने आवश्यकता छैन। र एलिना चौहानका दाईलाई प्रत्युत्तर दिँदै र एलिना चौहानलाई प्रत्युत्तर दिँदै विष्णु सापकोटाका दाईले चाहिँ लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, चौहान परिवारले जुन तरिकाबाट प्रस्तुत भएको छ त्यो कुरालाई विष्णु सापकोटा मात्र होइन, सम्पूर्ण सापकोटा बन्धुहरूको मान मर्दन गराउने काम गरेको छ। एलिना बहिनी, विष्णु सापकोटाको कुनै पनि सम्पत्ति लिएको छैन, लिएनौ, ठिक गर्यौ, तर 40-50 तोला सुन चाहिँ सम्पत्तिभित्र पर्छ कि पर्दैन क्वेसन गर्नुभएको छ। तिमीलाई घरेलु हिंसा कहिले गर्यो भनेर किन कहिले भनिनौ, कि कुनै पुलिस चौकीमा निवेदन परेको छ त्यो विषयलाई लिएर? दुनियाँभरका मान्छेले जे कुरा गरे पनि पत्याइदिनु पर्ने? यी सबै आरोप, जति आरोप तिमीले लगाएका छौ र तिम्रो घर परिवारबाट चाहिँ लगाइएको छ, ती कुराहरू चाहिँ सबै झुट छन्। अहिले विष्णु सापकोटा केही नबोलेको छैन, केही बोलेको छैन। जुन दिन बोल्छ त्यो बेला तिमी दुनियाँबाट मुसा लुके झैँ लुक्नु पर्ला, विचार गर भनेर विष्णु सापकोटाका दाइले चाहिँ यसरी प्रत्युत्तर दिनुभएको छ। वास्तवमा यो के त, के हो त यो? बारम्बार एलिना चौहान, गायिका एलिना चौहानमा मात्रै कन्ट्रोभर्सीमा आइराख्नुपर्ने कारण के हो त? विभिन्न सामाजिक सञ्जालमा आएर आरोप प्रत्यारोप गर्नुपर्ने कारण के हो त? होइन, भयो त भयो, सकियो, दुईजना राजी खुसी भए सकियो त। त्यो कुरालाई लिएर चाहिँ फेरि किन चाहिँ उठान गरिराख्नुपर्ने, किन चाहिँ तपाईँको बारम्बार एउटै कुरालाई झस्काइराख्नुपर्ने होइन? त्यहाँ अर्को कुरा पनि के भनेको छ भने विष्णु सापकोटालाई व्यावसायिक हिसाबमा चाहिँ ऋण लागेको छ, त्यो ऋण देखेर चाहिँ तिमी तर्स्यौ, त्यो ऋण मेरो थाप्लोमा पर्छ, त्यो भएर चाहिँ मैले बरु यहाँबाट छुटकारा लिनुपर्छ भनेर तिमी भागेको होइनौ र भनेर पनि त्यहाँनिर भन्नुभएको छ। हेर्नुहोस् होइन, गएर प्रष्ट रूपमा त्यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरूको प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ होइन। त्यहाँनिर त्यसरी भन्दै गर्दाखेरि फेरि तपाईँको धम्कीपूर्ण कहिले के आउने कहिले के आउने होइन, त्यो स्ट्याटसहरू जुहारी चलिरहेको छ। सामाजिक सञ्जालमा आएर जुहारी चल्नु राम्रो हो र एलिना बहिनी होइन? अहिलेसम्म विष्णु सापकोटाले त सक्यो त सक्यो, विष्णु सापकोटाले ठिक छ, मैले यहाँ कसैको पक्ष विपक्षमा बोल्न आएको होइन, मलाई जे मनमा कुरा लाग्यो त्यो कुराहरू मैले खोलिराखेको छु होइन। तपाईँको एउटा के हुन्छ भने सकिसकेको पछाडिको कुरालाई चाहिँ के हुन्छ भने कोट्यायो भने के हुन्छ, ती कुराहरू चाहिँ फेरि रिओपन हुनसक्छ। त्यो कुराहरू एलिना बहिनीले विचार गर्नुपर्ने कुराहरू।
जसरी अहिले विष्णु सापकोटा सामाजिक सञ्जालमा चुप लागेर बसिरहेछन् नि, सामाजिक सञ्जाल नभइकन ऊ आफ्नै तरिकाले चलिरहेछन् नि, त्यसै गरी एलिना बहिनी पनि चल्नुपर्छ क्या, होइन? सकिसके पछाडि सकियो सकियो, त्यो किन खोतल्नु पर्यो त? कहिले लाइभमा आएर के बोलेको छ त्यो पनि थाहा छैन होला सायद, मैले यस्तो बोल्दैछु मलाई भोलि यसरी असर पर्छ भन्ने कुरा पनि थाहा छैन होला। पीडा जसलाई पनि हुन्छ नि, पीडा हुँदैन र पीडा भयो भन्दैमा सामाजिक सञ्जालमा आएरै तपाईँको आफ्नो घर परिवार बिचको कुराहरू चाहिँ अथवा सकिसकेको कुराहरूलाई चाहिँ यसरी ओकल्नु त राम्रो होइन नि त, होइन? एकदमै सबैलाई म के भन्न चाहन्छु भने पीडा सबैलाई हुन्छ, पीडा एलिना बहिनीलाई र विष्णु सापकोटालाई मात्रै होइन, र एलिना चौहानका घर परिवार र विष्णु सापकोटाका घर परिवारलाई मात्रै होइन, उहाँहरूले मात्रै अहिलेसम्म डिबोर्स गर्नुभएको होइन, उहाँहरूको मात्रै डिबोर्स भएको होइन, होइन? डिबोर्स सबैको हुन्छ, पीडा सबैलाई छ, त्यसको पीडा खेप्ने अरूमध्ये एकमध्ये सयौँमध्ये म पनि एक हो, होइन? हजारौँमध्ये म पनि एक हो, होइन? त्यही भएर आफ्ना घर परिवारका कुराहरू चाहिँ सामाजिक सञ्जालमा यसरी ल्याउन हुँदैन। यति सल्लाह सुझाव दिँदै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।